दिवंगत नेताहरू जसले देशका लागि गुण लगाएका छन्, शहीदहरू जसले देशका लागि बलिदान गरेका छन्, त्यो एउटा पार्टी विशेष र एउटा व्यक्ति विशेष र एउटा परिवार विशेषमा जोड्नु हुँदैन। त्यो देशको सबैका लागि हो। मदन भण्डारी अब नेकपा एमालेको नेता होइन, उहाँ देशको नेता हो। अब यसरी के भने हामीले शहीदहरूको सन्दर्भमा आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सम्बन्धमा फराकिलो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू पनि दिवंगत नेताहरू कृष्णप्रसाद भट्टराईजीको अरू सबैको सन्दर्भमा पनि हामीले साँघुरो दृष्टिकोण लिनु हुँदैन, फराकिलो दृष्टिकोण राख्नुपर्छ। उहाँहरूको सम्बन्धमा हामीले अब कुनै नकारात्मक टिप्पणी गर्नुहुन्न, कुनै आरोपित गर्नुहुन्न, किनभने उहाँहरू जवाब दिन हुनुहुन्न। यहाँ हामीले बोलेको कुरा मिलेन भने त्यस्तो होइन यस्तो हो भन्न त उहाँहरू हुनुहुन्न।